नमस्कार दर्शकवृन्द, र आज हामी स्वर्गीय मदन तामाङको जुन शालिग राखिएको छ, निर्माण गरिएको छ दार्जिलिङको यस क्षेत्रमा, र यहाँ हामी आइपुगेका छौँ। र यस क्षेत्रमा अहिले भर्खरै मात्रामा सम्पूर्ण उहाँको अनुयायी, उहाँको समर्थकहरूले यहाँनिर यसरी खदा अर्पणहरू गरिसकेका छन् भनेदेखिको अहिले भर्खरै मात्रामा हामी समक्षमा गोर्खाल्यान्ड एक्टिभिस्ट भवेश भुजेल एवं अधिवक्ता विकास लोहानी, सञ्जय पोर्तेल लगायत उहाँका टिमहरूले पनि यस क्षेत्रमा आएर उहाँलाई श्रद्धासुमन गर्न लागिरहेको भएको छ र हामी प्रत्यक्ष हजुरहरूलाई यहाँनिर लाइभ देखाइरहेका छौँ। र उहाँको जुन प्रकारको निधन भएको थियो 21 मई 2010मा उहाँको जन्म भएको थियो भनेदेखिको 9 जुन 1949मा भएको रहेछ। उहाँको यस शालिगमा उहाँको समर्थकहरू, उहाँको अनुयायीहरूले यस प्रकारले उहाँलाई श्रद्धासुमन अर्पण गरिरहेका छन् र फोटो पनि खिचाइरहेका छन्। र हामी उहाँको पुण्यतिथिमा उहाँको यस शालिगमा आइरहेका छौँ। यतापट्टि। जुन प्रकारको उहाँको सोच थियो दार्जिलिङलाई गोर्खाल्यान्डमा परिणत गर्ने उहाँको एउटा अठोट थियो, त्यो सपना अधुरो नै रहे तापनि उहाँको स्मरणमा धेरै समर्थकहरूले यहाँ उहाँलाई सम्झना गर्दै धेरै समर्थकहरूले उहाँलाई श्रद्धा सुमन अर्पण गर्नुभएको छ। र त्यस्तै प्रकारले आज सिलगढीका वरिष्ठ अधिवक्ता विकास लोहानीले पनि आफ्नो खदा लगाएर उहाँलाई नमन गर्दै यस क्षेत्रमा तपाईँहरू देख्न सक्नुहुन्छ। र गोर्खाल्यान्ड एक्टिभिस्ट अथवा सोसियल एक्टिभिस्ट भवेश भुजेल जो कालिम्पोङका हुनुहुन्छ र उहाँले पनि श्रद्धा सुमन अर्पण गर्दै हुनुहुन्छ। र यो क्लब साइटको नजदिकमा राखिएको शालिगमा उहाँहरूले खदा अर्पण गरिसकेपछि र हामी समक्षमा यहाँनिर अधिवक्ता विकास लोहानीज्यू उपस्थित हुनुहुन्छ अनि सञ्जय पोर्तेलज्यू उपस्थित हुनुहुन्छ र उहाँहरूसँग कुरा गर्दै यहाँनिर हामी उहाँहरूलाई प्रश्न गर्नेछौँ। र आज यहाँ आइपुग्नु भएको छ दार्जिलिङको क्षेत्रमा राखिएको मदन तामाङज्यूको जुन शालिगमा छ, र तपाईँ के मेसेज दिन चाहनुहुन्छ र न्याय पक्षमा तपाईँ हुनुहुन्छ भने यस विषयमा पनि अलिकति प्रकाश गरिदिनु होला हाम्रो जनताहरूलाई।
हजुर, तपाईँ जुन चाहिँ यो च्यानल हेरेर बसिरहनु भएको छ उहाँहरूलाई नमस्कार। र मेरो सहयोगीहरू पनि अहिले आइपुग्नुभयो होइन। अनि जसरी आउनु चाहिँ हुनु चाहिँ दार्जिलिङ आउनु चाहिँ निकै नै चर्कै हम्मम्म पऱ्यो र घिस्रेन्द्र घिस्रेन्द्र आइपुग्यो। र म चाहिँ के भने आज उहाँको यो हामी यसमा आइपुग्यौँ होइन, उहाँलाई श्रद्धाञ्जली गर्नको लागि यो आउँदाखेरि एउटा हामीले यो उहाँ एउटा योद्धा होइन, अब के अरे गोर्खाल्यान्ड प्रेमी योद्धा, उहाँलाई चाहिँ हामीले सम्झिनुपर्छ, उहाँलाई हामी रेस्पेक्ट गर्नुपर्छ। अनि यो भन्दा भन्दै यति नै भन्नु जुन चाहिँ अहिले आउनुभएको सरकारलाई पनि उहाँले चाहिँ एकदमै यो न्याय चाहिँ उहाँको चाहिँ एकदम न्याय चाहिँ हुनुपर्छ, जस्टिस चाहिँ उहाँकोमा पाएको हुनुपर्छ भनेर म यही अपिल गर्न चाहन्छु।
र नमस्कार अनि जय गोर्खा सबैलाई। र आज गोर्खे समाजको लागि साँच्चै नै एकदमै दुखदायी अनि कालो दिन हो, किनभने 21 मई 2010 को दिन पहाडले खालि एउटा नेतृत्व मात्रै गुमाएन, तर यो झुट विरुद्ध चाहिँ साँचो आवाजलाई हामीले गुमायौँ। आज पहाडमा झुट यति डरलाग्दो हाबी भएको छ र 21 मई 2000 बाद जतिको पहाड लथालिङ भएको छ अनि 21 मई 2010 सम्म जतिको साँचो शब्दहरू, साँचो कुराहरू पहाडको उज्जवल भविष्यको लागि हाम्रो स्वर्गीय मदन तामाङज्यूले भन्नुहुन्थ्यो, बताउनुहुन्थ्यो र हामी आजको दिनसम्म लागि परेको छौँ उहाँको यो साँचो विचारलाई जनता समक्ष लगेर चाहिँ हाम्रो मुद्दाको लागि चाहिँ हमेसा एक एक शब्द साँचो अनि बाटो पनि साँचो हिँडेर पहाडमा भएको झुटको राजनीतिलाई पर्दाफास गर्ने। र यता जुन तरिकाले 21 मई 2010 को दिन हाम्रो स्वर्गीय मदन तामाङज्यूको हत्या भयो, सरकार तर्फबाट 16 साल भइसक्यो न्याय नपाएको, सबैजना अपेक्षित छ कि सरकारले न्याय दिन्छ भनेर। न्याय दिन्छ दिँदैन सरकारमाथि छ, तर जुन प्रकारको मदन तामाङज्यूको साँचो एउटा विचार छ गोर्खाल्यान्डप्रति, हामी अवश्य काँधमा बोकेर हिँड्नेवाला छौँ सधैँभरको लागि। धन्यवाद।
विशेष है आजको यस मदन तामाङज्यूको जुन चाहिँ एउटा हामी यहाँ शालिगमा आएका छौँ, उहाँको आज पुण्यतिथिमा हामी एउटा उहाँलाई नसम्झिकन हामी सक्दैनौँ, किनभने उहाँ जुन चाहिँ हुनुहुन्थ्यो एउटा पहाडवासी र गोर्खाको निम्ति एकदमै सोच्ने योद्धा है, र त्यसरी हामीले गुमाउनु पर्यो। र उहाँ जुन चाहिँ प्रकारले एउटा हामीले बिताएको छौँ, जुन उहाँ एउटा बितेको छ, त्यो सायदै अपूरणीय क्षति हो एउटा गोर्खाको निम्ति है। यो क्षति कहिले पनि पुरा हुन सक्दैन। र उहाँको जुन चाहिँ एउटा सोच र विचारहरू थियो र पहाड र एउटा गोर्खाको निम्ति है, त्यसको निम्ति सदैव हामी सम्पूर्ण गोर्खाले उहाँलाई याद र स्मरण गरिरहनेछौँ। धन्यवाद।
र धन्यवाद छ हजुरहरूलाई। र अहिले भर्खरै तपाईँहरू देखिसक्नु भएको छ र यहाँनिर यस प्रकारले यहाँनिरको समाजसेवी तथा अखिल भारतीय गोर्खा लिग अध्यक्ष स्वर्गीय मदन तामाङज्यूको जुन पुण्य स्मृतिमा स्थापित गरिएको समाधि जुन राखिएको छ र यो समाधिले हामीलाई गोर्खाहरूलाई एउटा सम्मान र एउटा गोर्खाहरूलाई एउटा झकझकाउने काम गरिरहेको छ भनेदेखिको जुन उहाँको भनाइरहेको थियो कि दासत्वको जीवनभन्दा स्वाभिमानको मृत्यु जाति भनेर उहाँले जुन जहिले पनि भनिराख्नुहुन्थ्यो र उहाँलाई हामीले स्मरण गर्दै र भविष्यमा हाम्रो गोर्खाहरूको सपना जुन सपना मात्रै नरहेर हाम्रो हकिकतमा बदलाउने, यस दार्जिलिङलाई सुन्दर बनाउने उहाँको जुन परिकल्पना रहेको छ त्यस परिकल्पना अनुसारले आजको नयाँ जुन सरकार गठन भएको छ यो सरकारलाई गोर्खाहरूको एउटा सपनालाई साकार बनाइदिने हामी यहाँबाट आग्रह पनि गर्दछौँ र अपेक्षा पनि राखेको हामीले जहाँसम्म गोर्खाहरूको अपेक्षा पनि राखिएको हामीले सुन्नुमा आइसकेको छौँ। र धन्यवाद दर्शकवृन्द, आज हामी यस लाइभ मार्फत हजुरहरूलाई यस पुण्यतिथिको अवसरमा हजुरहरूलाई हामीले यहाँ जोड्न पायौँ। यसको निम्ति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।